दोस्रो राजाको पुस्तक 9 अध्यायको 14 देखि 37 पद। तब निम्शीका नाति यहोशापातका छोरा येहूले योरामको विरोधमा एउटा षड्यन्त्र रचे। अनि योरामले तिनले र सारा इजरायलले रामोत गिलादलाई अरामका राजा हजाएलबाट रक्षा गरिरहेका थिए। तर राजा योराम अरामका राजा हजाएलसित लडाईँ गर्दा अरामीहरूले तिनलाई लगाएका चोटहरूबाट इजरायलमा निको हुनलाई फर्केका थिए। अनि येहूले भने, तिमीहरूको यस्तो मन छ भने इजरायलमा गएर यो कुरा बताउनलाई कोही पनि यस सहरबाट निस्केर जान वा उम्कन नपाओस्। तब येहू रथमा चढे र इजरायलतर्फ गए, किनकि योराम त्यहीँ ओछ्यानमा परेका थिए। अनि यहूदाका राजा अहज्याह योरामलाई हेर्न तल झरेका थिए। अनि इजरायलको धरहरामा एकजना पहरेदार उभिरहेको थियो र उसले येहू आइरहँदा तिनको दललाई देखेर भन्यो, म एउटा दल देख्दैछु। अनि योरामले भने, एउटा घोडचडीलाई लिएर तिनीहरूलाई भेट्न पठाऊ र उसले यसो भनोस्, के शान्ति छ? तब एकजना घोडा हाँकेर येहूलाई भेट्न गयो र भन्यो, राजा यसो भन्नुहुन्छ, के शान्ति छ? अनि येहूले भने, तिमीलाई शान्तिको के मतलब? मेरो पछि लाग। तब त्यस पहरेदारले यसो भन्दै सुनाइदियो, त्यो दूत तिनीहरू कहाँ पुग्न त पुग्यो, तर फर्केर आउँदैन। तब तिनले दोस्रो घोडचडीलाई पठाए अनि तिनीहरू कहाँ पुगेर उसले भन्यो, राजा यसो भन्नुहुन्छ, के शान्ति छ? अनि येहूले जवाफ दिए, तिमीलाई शान्तिको के मतलब? मेरो पछि लाग। तब त्यस पहरेदारले यसो भन्दै सुनाइदियो, ऊ पनि तिनीहरू कहाँ पुग्न त पुग्यो, तर फर्केर आउँदैन। अनि हकाई चाहिँ निम्शीका छोरा येहूको हकाई जस्तो छ, किनकि तिनले पागल झैँ हाँक्छन्। तब योरामले भने, रथ तयार गर। अनि तिनको रथ तयार भयो। तब इजरायलका राजा योराम र यहूदाका राजा अहज्याह हरेक आआफ्नो रथमा निस्के अनि तिनीहरू येहूलाई भेट्न निस्के र उनलाई इजरायली नाबोतको भागमा भेटे। अनि यस्तो भयो, योरामले येहूलाई देखेर उनलाई भने, के शान्ति छ येहू? तब उनले जवाफ दिए, जबसम्म तिम्री आमा इजेबेलका वेश्याकर्महरू र तिनका टुनामुनाहरू यति धेरै रहन्छन्, तबसम्म के को शान्ति? तब योराम आफ्नो रथ घुमाएर भागे र अहज्याहलाई यसो भने, हे अहज्याह, विश्वासघात। अनि येहूले आफ्नो पुरा बलले धनुको ताँदो खिचेर हाने र योरामका पाताको बीचमा हिर्काए र त्यो काँड तिनको मुटु वारपार छेडेर निस्क्यो र तिनी आफ्नो रथमै ढले। त्यसपछि येहूले आफ्ना सेना अधिकारी बिदकरलाई भने, यिनलाई उठाएर इजरायली नाबोतको जमिनको भागमा फालिदेऊ, किनकि सम्झ, म र तिमी एकसाथ यिनका पिता अहाबको पछि पछि घोडा हाँक्दा परमप्रभुले यिनीमाथि यो भारी लादिदिनु भएको थियो। परमप्रभु यसो भन्नुहुन्छ, निश्चय मैले हिजो नाबोतको रगत र उसका छोराहरूको रगत देखेँ, अनि यही जग्गामा म तँसित त्यसको बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। यसकारण अब परमप्रभुको वचनअनुसार यिनलाई उठाएर त्यही जग्गामा फालिदेऊ। तर जब यहूदाका राजा अहज्याहले यो देखे, तब तिनी बगान भवनको बाटो भएर भागे। अनि येहूले तिनको पिछा गरे र भने, तिनलाई पनि रथैमा प्रहार गरिदेऊ। अनि तिनीहरूले इब्लामको छेउमा भएको गुरको उकालोमा तिनलाई प्रहार गरे अनि तिनी मगिद्दोतिर भागे र त्यहीँ मरे। तब तिनका सेवकहरूले रथमा तिनलाई यरूशलेममा लगे र दाऊदको सहरमा तिनका पिता पुर्खाहरूसँग तिनको चिहानमा गाडिदिए। अनि अहाबका छोरा योरामको 11औं वर्षमा अहज्याहले यहूदामाथि राज्य गर्न थालेका थिए। अनि जब येहू इजरायलमा पुगे, तब इजेबेलले त्यो सुनिन् अनि तिनले आफ्ना आँखामा गाजल लगाइन्, आफ्नो कपाल सिँगारिन् र झ्यालबाट तल हेरिन्। अनि जब येहू मूल ढोकामा पसे, तब तिनले भनिन्, के जिम्रीलाई, जसले आफ्ना मालिकको हत्या गर्यो, शान्ति थियो र? तब उनले आफ्नो अनुहार त्यस झ्यालतिर उठाएर भने, मेरो पक्षमा को छ, को? तब दुई तीनजना नपुंसकहरूले तल तिनलाई हेरे अनि उनले भने, त्यसलाई तल फालिदेऊ। अनि तिनको रगतका कति छिटाहरू भित्तामा र घोडाहरूमा परे अनि उनले तिनलाई कुल्चीमिल्ची पारे। अनि उनी भित्र आए, खाइपी गरे र भने, अब जाओ, त्यस श्रापित स्त्रीलाई र त्यसलाई गाडिदेऊ, किनकि त्यो त राजाकी छोरी हो। तब तिनीहरू तिनलाई गाड्न गए, तर तिनीहरूले तिनका खोपडी, पाउहरू र हत्केलाहरू बाहेक अरू केही पाएनन्। अनि तिनीहरू फर्केर आए र उनलाई सो बताइदिए। अनि उनले भने, परमप्रभुले आफ्ना दास तिशबी एलियाद्वारा बोल्नुभएको उहाँको यसो भन्ने वचन यही हो, इजरायलको भूभागमा कुकुरहरूले इजेबेलको मासु खानेछन्।
अनि इजरायलको भूभागमा इजेबेलको लास जमिनको सतहमा मल सरह पडिरहनेछ, यहाँसम्म कि तिनीहरूले यो इजेबेल हो भन्न सक्ने छैनन्। दोस्रो राजाको पुस्तक 10 अध्यायको 1 देखि 31 पद। अनि सामरियामा अहाबका 70 जना छोराहरू थिए। अनि येहूले यसो भन्ने चिठीहरू लेखे र तिनलाई सामरियामा इजरायलका शासकहरू, बुढा प्रधानहरू र अहाबका सन्तानलाई सुसार गर्नेहरू कहाँ पठाए, अब यो चिठी तिमीहरू कहाँ आइपुग्न साथ, किनकि तिमीहरूका मालिकका छोराहरू तिमीहरूको साथमा छन् अनि तिमीहरूसित रथहरू, घोडाहरू, पर्खालले घेरिएको एउटा सहर र हात हतियारहरू पनि छन्। तिमीहरूले आफ्ना मालिकका छोराहरूमध्ये सबैभन्दा असल र योग्यलाई चुनेर तिनलाई तिनको बुबाको सिंहासनमाथि राख र आफ्ना मालिकको घरानाका निम्ति लडाइँ गर। तर तिनीहरू अत्यन्तै भयभीत भए र यसो भने, हेर, उनको सामु दुईजना राजाहरू त टिक्न सकेनन्, तब कसरी हामी टिक्न सक्छौँ? तब राजघरानाका अधिकारी, त्यस सहरका अधिकारी, बुढा प्रधानहरू र सुसार गर्नेहरूले येहू कहाँ यसो भन्ने समाचार पठाए, हामी तपाईँका दासहरू हौँ अनि तपाईँले हामीलाई जे आज्ञा गर्नुहुन्छ सो हामी गर्नेछौँ। हामी कसैलाई राजा तुल्याउने छैनौँ। तपाईँको दृष्टिमा जे असल लाग्छ त्यही गर्नुहोस्। तब उनले तिनीहरूलाई यसो भन्दै दोस्रो चिठी लेखे, तिमीहरू मेरा हौ र तिमीहरूले मेरो कुरा मान्छौ भने तिमीहरू ती मानिसहरूका, तिमीहरूका मालिकका छोराहरूका टाउकाहरू लिएर भोलि यो बेलासम्म म कहाँ इजरायलमा आओ। अनि राजाका ती 70 जना छोराहरू चाहिँ त्यस सहरका ठूला ठूला मानिसहरूको साथमा थिए, जसले उनीहरूलाई हुर्काए। अनि यस्तो भयो, जब त्यो चिठी तिनीहरू कहाँ पुग्यो, तब तिनीहरूले ती राजाका छोराहरूलाई लगे र ती 70 जनालाई मारे र उनीहरूका टाउकाहरू टोकरीहरूमा हालेर इजरायलमा येहू कहाँ पठाइदिए। अनि एउटा दूत उनी कहाँ आए र उनलाई भने, तिनीहरूले ती राजाका छोराहरूका टाउकाहरू ल्याएका छन्। तब उनले भने, बिहानसम्म तिनलाई दुईवटा थुप्रा हुने गरी मूल ढोकाको पस्ने ठाउँमा राखिदियो। अनि बिहान यस्तो भयो, उनी बाहिर निस्के र उभिएर सबै मानिसहरूलाई भने, तिमीहरू धर्मी छौ। हेर, मैले आफ्ना मालिकको विरोधमा एउटा षड्यन्त्र रचेँ र तिनलाई मारे, तर यिनीहरू सबलाई चाहिँ कसले मार्यो? तिमीहरूले अब यो जानिराख कि अहाबको घरानाको विषयमा परमप्रभुले भन्नुभएको उहाँको वचनको कुनै कुरा पनि भुइँमा खस्ने छैन, किनकि परमप्रभुले आफ्ना दास एलियाद्वारा जे भन्नुभएको थियो सो पुरा गर्नुभएको छ। तब उनले इजरायलमा अहाबको घरानामा बाँकी रहेका सबैलाई, तिनका सबै ठूला ठूला मानिसहरू, तिनका कुटुम्बहरू र तिनका पुजारीहरूलाई समेत मारिदिए, यहाँसम्म कि उनले एकजना पनि बाँकी राखेनन्। अनि उनी उठे र गएर सामरियातिर लागे। अनि बाटोमा जाँदै गर्दा जब उनी गोठालाहरूको ऊन कत्रने घरमा पुगे, तब यहुदाका राजा अहज्याहका दाजुभाइहरूसित येहूको भेट भयो र उनले भने, तिमीहरू को हौ? अनि तिनीहरूले जवाफ दिए, हामी अहज्याहका दाजुभाइहरू हौँ र हामी राजाका छोराहरू र रानीका छोराहरूलाई अभिवादन चढाउन तल आएका हौँ। तब उनले भने, यिनीहरूलाई जिउँदै पक्र। अनि उनीहरूले तिनीहरूलाई जिउँदै पक्रे र तिनीहरूलाई ऊन कत्रने घरको खाल्डोमा मारे, 42 जनालाई। उनले तिनीहरूमध्ये कसैलाई पनि बाँकी राखेनन्। अनि जब उनी त्यहाँबाट हिँडे, तब रेकाबका छोरा यहोनादाबसित उनको भेट भयो, जो उनलाई भेट्न आइरहेका थिए। तब उनले तिनलाई अभिवादन गरे र तिनलाई यसो भने, जस्तो मेरो हृदय तिम्रो हृदयप्रति ठिक छ, के त्यस्तै गरी तिम्रो हृदय पनि ठिक छ? अनि यहोनादाबले जवाफ दिए, ठिक छ। येहूले भने, ठिक छ भने मलाई तिम्रो हात देऊ। तब तिनले आफ्नो हात दिए अनि येहूले तिनलाई रथमा आफू कहाँ चढाए। अनि उनले भने, मसँग आऊ र परमप्रभुका निम्ति मेरो जोस हेर। तब उनीहरूले तिनलाई उनको रथमा चढाए। अनि जब उनी सामरियामा पुगे, तब परमप्रभुले एलियालाई भन्नुभएको उहाँको वचनअनुसार उनले अहाबलाई नाश नगरेसम्म सामरियामा तिनका बाँकी रहेका सबैजनालाई घात गरे। अनि येहूले सबै मानिसहरूलाई भेला गरे र तिनीहरूलाई भने, अहाबले बालको सेवा थोरै गरे, तर येहूले चाहिँ उसको धेरै सेवा गर्नेछ। यसकारण अब बालका सबै भविष्यवक्ताहरूलाई, उसका सबै उपासकहरूलाई र उसका सबै पुजारीहरूलाई म कहाँ बोलाओ, एकैजना पनि नछुटोस्, किनकि मैले बाललाई एउटा ठूलो बलिदान चढाउनु छ। हरेक जो उपस्थित हुँदैन त्यो जीवित रहने छैन। तर बालका उपासकहरूलाई नाश गर्ने उद्देश्यले नै येहूले यो काम चलाकी साथ गरेका थिए।
अनि येहूले भने, बालका निम्ति एउटा महासभाको घोषणा गर। अनि तिनीहरूले त्यो घोषणा गरे। तब येहूले सारा इजरायलभरि समाचार पठाए अनि बालका सबै उपासकहरू आए र नआउने कोही पनि थिएन। अनि तिनीहरू बालको भवनभित्र गए र बालको भवन एक छेउदेखि अर्को छेउसम्म भरिएको थियो। अनि उनले वस्त्र भण्डारका अधिकारीलाई भने, बालका सबै उपासकहरूका निम्ति वस्त्रहरू बाहिर ल्याऊ। अनि तिनले तिनीहरूका निम्ति वस्त्रहरू बाहिर ल्याइदिए। अनि येहू र रेकाबका छोरा यहोनादाब बालको भवनभित्र पसे र ती बालका उपासकहरूलाई भने, खोजखाज गरेर हेर र यहाँ तिमीहरूको साथमा बालका उपासकहरू बाहेक परमप्रभुका दासहरूमध्ये कोही पनि नहोस्। अनि जब तिनीहरू बलिदानहरू र होमबलिहरू चढाउन गए, तब येहूले बाहिरपट्टि 80 जना मानिसलाई खटाए र उनीहरूलाई भने, मैले तिमीहरूको हातमा ल्याइदिएका यी मानिसहरूमध्ये कोही उम्क्यो भने त्यसलाई उम्कन दिने मानिसले त्यसको ज्यानको सट्टामा आफ्नो ज्यान दिनुपर्नेछ। अनि यस्तो भयो, होमबलि चढाइसक्ने बित्तिकै येहूले ती पहरेदारहरू र कप्तानहरूलाई भने, भित्र जाओ र तिनीहरूलाई मार, कोही पनि फुत्कन नपाओस्। अनि उनीहरूले तिनीहरूलाई तरवारको धारले प्रहार गरे। अनि ती पहरेदारहरू र कप्तानहरूले तिनीहरूलाई बाहिर फालिदिए र बालको भवनको नगरमा गए। अनि उनीहरूले बालको भवनबाट मूर्तिहरू बाहिर निकाले र तिनलाई जलाइदिए। अनि उनीहरूले बालको मूर्ति तोडिदिए र बालको भवन भत्काएर त्यसलाई चर्पी बनाइदिए, जस्तो आजको दिनसम्म छ। यसरी येहूले बाललाई इजरायलबाट नष्ट गरिदिए। तर येहू इजरायललाई पाप गर्न लाउने नबातका छोरा यारोबामका ती पापहरूबाट, अर्थात् बेतएलमा र दानमा भएका सुनका बाछाहरूको पछि लाग्नदेखि हटेनन्। अनि परमप्रभुले येहूलाई भन्नुभयो, तिमीले मेरो दृष्टिमा जे ठिक छ त्यही गरेर अनि अहाबको घरानाप्रति मेरो हृदयमा जे थियो ती सबै अनुसार गरेर असल काम गर्यौ। यसैले तिम्रो चौथो पुस्तासम्मका सन्तानहरू इजरायलको सिंहासनमाथि बस्नेछन्। तर येहूले आफ्नो सम्पूर्ण हृदयले परमप्रभु इजरायलका परमेश्वरको व्यवस्थामा हिँड्नमा ध्यान दिएनन्, किनकि उनी इजरायललाई पाप गर्न लाउने यारोबामका पापहरूबाट हटेनन्। प्रेरितको पुस्तक 17 अध्यायको 1 देखि 34 पद। अब अम्फिपोलिस र अपोलोनियाबाट भएर गएपछि उनीहरू थेसलोनिकामा आइपुगे, जहाँ यहुदीहरूको सभाघर थियो। अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। अर्थात् ख्रीष्टले दुःख भोग्नै पर्ने थियो र मरेकाहरूबाट बौरेर उठ्नै पर्ने थियो। अनि यिनै येशू जसको प्रचार म तपाईहरूलाई गरिरहेको छु, उहाँ ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताए र प्रमाणहरू दिए। अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रीकहरूको एउटा ठूलो भिडले र प्रमुख स्त्रीहरूमध्ये धेरैजनाले विश्वास गरे अनि पावल र सिलाससँग मिले। तर विश्वास नगर्ने यहुदीहरूले डाहाले भरिएर कति लफङ्गा र दुष्ट मानिसहरूलाई आफ्नो साथमा लिए, एउटा भिड जमाए र सहरभरि खैलाबैला मच्चाए। अनि यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसहरू कहाँ ल्याउन खोजे। अनि उनीहरूलाई नभेट्टाउँदा उनीहरूले यासोन र कति भाइहरूलाई घिसार्दै सहरका शासकहरू कहाँ लगे र यसो भन्दै कराए, यी संसारलाई उलटपुलट पार्नेहरू यहाँ पनि आएका छन्, जसलाई यासोनले पाहुना राखेको छ। अनि यिनीहरू सबैले अर्को राजा हुनुहुन्छ अर्थात् येशू भन्दै सीजरका हुकुमहरूको विरोधमा काम गर्दछन्। अनि तिनीहरूले भिडलाई र सहरका शासकहरूलाई अत्याइदिए, जसले यी कुराहरू सुनेका थिए। अनि यासोन र अरूबाट धरौटी लिएपछि तिनीहरूले उनीहरूलाई छोडिदिए। अनि तुरुन्तै भाइहरूले पावल र सिलासलाई राति नै बेरियामा पठाइहाले। उनीहरू त्यहाँ आएपछि यहुदीहरूको सभाघरभित्र पसे। यिनीहरू चाहिँ ती थेसलोनिकामा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पूरा तयारीको साथ वचन ग्रहण गरे र सबै कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। यसकारण तिनीहरूमध्ये धेरैजनाले विश्वास गरे, घरानिया ग्रीक स्त्री र पुरुषहरूमध्ये पनि धेरैले। तर जब थेसलोनिकाका यहुदीहरूले बेरियामा पनि पावलद्वारा परमेश्वरको वचन प्रचार गरियो भन्ने कुरा थाहा पाए, तब तिनीहरू त्यहाँ पनि आए र मानिसहरूलाई हुच्याए। अनि तब तुरुन्तै भाइहरूले पावललाई समुद्रतिर जानका निम्ति पठाए, तर सिलास र तिमोथी त्यहीँ रहे। अनि पावललाई पुर्याउन जानेहरूले उनलाई एथेन्समा ल्याए अनि सिलास र तिमोथीका निम्ति म कहाँ एकदमै चाँडो आउनु भन्ने आज्ञा लिएर तिनीहरू बिदा भए। अब पावलले एथेन्समा उनीहरूलाई पर्खेर बसेको बेलामा त्यो सहर मूर्ति पूजामा डुबेको देखेर उनीभित्र उनको आत्मा जलिउठ्यो। यसकारण उनले सभाघरमा यहुदीहरू र भक्तजनहरूसँग र बजारमा चाहिँ दिनहुँ उनलाई भेट्ने मानिसहरूसँग तर्क गर्दथे। तब एपिकुरी र स्तोइकी दार्शनिकहरूमध्ये कतिले उनको सामना गरे अनि कतिले भने, यस बकबकेले के भन्न चाहन्छ? अरूले भने, ऊ त नौला देवताहरूको प्रचारक जस्तो देखा पर्छ, किनभने उनले तिनीहरूलाई येशू र बौरी उठाइको प्रचार गर्दथे। अनि तिनीहरूले उनलाई समातेर यसो भन्दै अरयोस्पागसमा लगे, तिमीले बताएको यो नयाँ शिक्षा के हो, हामी पनि जान्न सक्छौँ? किनकि तिमीले हाम्रा कानमा कति नौला कुराहरू ल्याइरहेका छौ। यसकारण हामी यी कुराहरूको अर्थ के हो सो जान्न चाहन्छौँ। किनकि सबै एथेन्सवासीहरू र त्यहाँ रहेका परदेशीहरूले कुनै न कुनै नयाँ कुरा भन्नु वा सुन्नुमा बाहेक अरू कुनै कुरामा समय बिताउँदैनथे। तब पावलले मार्सको डाँडाको बीचमा उभिएर भने, हे एथेन्सका मानिसहरू हो, म देख्दछु तपाईहरू सबै कुरामा साह्रै गरी देवताको डर मान्नेहरू हुनुहुँदो रहेछ। किनकि म घुम्दै जाँदा र तपाईहरूका पूजा गर्ने वस्तुहरूलाई हेर्दा मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा नजानिएका ईश्वरका लागि भनी कुँदेर लेखिएको थियो। यसकारण जसलाई तपाईहरू नजानिकन पूजा गर्नुहुन्छ उहाँकै प्रचार म तपाईहरूलाई गर्दछु। परमेश्वर जसले यो संसार र यसमा भएका सबै थोकहरू बनाउनुभयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सबै थोक दिनुहुन्छ। अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहर्याउनुभयो। तिनीहरूले प्रभुलाई खोजुन् भनेर सायद उहाँलाई छमछम छुमछुम गरेर भेट्टाउलान्, तैपनि उहाँ हामी हरेकबाट टाढामा हुनुहुन्न, किनकि उहाँमा हामी जिउँदछौँ, हिँडडुल गर्दछौँ र अस्तित्व राख्दछौँ। जसरी तपाईहरूकै कतिजना कविहरूले पनि भनेका छन्, किनकि हामी पनि उहाँकै सन्तान हौँ। यसकारण हामी परमेश्वरकै सन्तान भएका हुनाले परमेश्वरत्व चाहिँ मानिसको कारिगरी र कल्पनाद्वारा कुँदेर बनाइएको सुन वा चाँदी वा ढुङ्गाको मूर्ति जस्तो हुन्छ भनी हामीले सोच्नु हुँदैन। तर त्यस अज्ञानताका समयहरू परमेश्वरले वास्ता गर्नु भएन, तर अब उहाँले सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ, किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ। अनि जब तिनीहरूले मरेकाहरूको बौरी उठाएको कुरा सुने, तब कतिले गिल्ला गरे अनि अरूले भने, यस विषयमा हामीले तिम्रो कुरा फेरि सुन्नेछौँ। अनि पावल तिनीहरूको बीचबाट निस्केर गए। तरै पनि कतिजना मानिसहरू उनीसँग मिले र विश्वास गरे। तीमध्ये अरयोस्पागी डियोनुसियस अनि डामारिस नामकी एउटी स्त्री र उनीहरूको साथमा अरू अरू थिए। भजनसंग्रहको पुस्तक 144 अध्यायको 1 देखि 15 पद। परमप्रभु मेरो चट्टान धन्यका हुन्, जसले मेरा हातहरू युद्ध गर्न र मेरा औँलाहरू लडाईँ गर्न सिकाउनुहुन्छ। मेरो करुणा र मेरो किल्ला, मेरो उच्च गढ र मेरो उद्धारक, मेरो ढाल र मेरो शरणस्थान उहाँ हुनुहुन्छ, जसले मेरो प्रजालाई मेरो अधीनतामा राख्नुहुन्छ। हे परमप्रभु, मानिस के हो र तपाईँ यसप्रति ध्यान राख्नुहुन्छ, अथवा मानिसको पुत्र के हो र तपाईँ यसको विचार गर्नुहुन्छ? मानिस त बाफ जस्तो मात्र हो, यसका दिनहरू बितिजाने छाया जस्ता मात्र हुन्। हे परमप्रभु, आफ्नो आकाश झुकाउनुहोस् र ओर्लनुहोस्, पहाडहरू छुनुहोस् र तीबाट धुवाँ निस्कनेछन्। बिजुली चम्काउनुहोस् र तिनीहरूलाई तितरबितर पार्नुहोस्, आफ्ना काँडहरू हान्नुहोस् र तिनीहरूलाई सखाप पार्नुहोस्। माथिबाट आफ्नो हात पठाइकन महासागरबाट परदेशीका सन्तानको हातबाट मलाई बचाउनुहोस् र मलाई छुटाउनुहोस्, जसको मुखले व्यर्थको कुरा बक्दछ र जसको दाहिने हात झुटको दाहिने हात हो। हे परमेश्वर, म तपाईँका निम्ति एउटा नयाँ गीत गाउनेछु, दस्तारे वीणा बजाइकन म तपाईँको स्तुति गाउनेछु। तपाईँले नै राजाहरूलाई उद्धार दिनुहुन्छ, तपाईँले आफ्नो दास दाउदलाई विनाशकारी तरबारबाट छुटाउनुहुन्छ। परदेशीका सन्तानको हातबाट मलाई बचाउनुहोस् र मलाई छुटाउनुहोस्, जसको मुखले व्यर्थको कुरा बग्दछ र जसको दाहिने हात झुटको दाहिने हात हो। र हाम्रा छोराहरू आफ्ना जवानीमा बढेका बोट बिरुवा जस्ता होउन् र हाम्रा छोरीहरू महलको समानतामा कुदिएका कुनै ढुङ्गाहरू जस्ता होउन्। र हाम्रा भण्डारहरू सबै किसिमको अन्नको प्रबन्धले भरिभराउ होउन्। हाम्रा भेडाहरूले हाम्रा खुल्ला ठाउँहरू हुँदो हजारौं हजार जन्माउन्। हाम्रा गोरुहरू खट्न सक्ने बलिया होउन्, न तोडफोड होस् न बाहिरिनु परोस्, हाम्रा सडकहरूमा कुनै हाहाकार नमचोस्। ती मानिसहरू धन्यका हुन् जो यस्तो अवस्थामा छन्। हो, ती मानिसहरू धन्यका हुन् जसका परमेश्वर परमप्रभु हुनुहुन्छ। हितोपदेशको पुस्तक 17 अध्यायको 27 र 28 पद। जससँग ज्ञान छ उसले आफ्ना वचनहरू जोगाउँछ अनि समझदार मानिस ठण्डा आत्माको हुन्छ। मूर्ख पनि जब चुप लागेर बस्छ तब बुद्धिमान ठानिन्छ। जसले आफ्ना ओठहरू बन्द राख्छ ऊ समझदार मानिस गनिन्छ।